हेलो नमस्ते, सेवा मुना, म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा मैले ड्युटीबाट सुरु गरेँ र आज बिहानै घाम पनि निस्किएको छैन साथीहरू। अहिले एका बिहानै भिडियो सुरु गरेँ र आजको भिडियो के कस्तो हुन्छ कृपया सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईँहरूको च्यानल छ भने मलाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, अनि म पनि तपाईँहरूलाई गर्नेछु। र जतिजनाले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छ सबैजनाले भिडियोलाई फुल हेरेर सपोर्ट गरिदिनु होला है त भन्दै आजको भिडियो यहाँबाट सुरु गरेँ ड्युटीबाट। साथीहरू यस्तो छ बिहानको नजारा है, घाम निस्केको छैन, ऊ निस्किन आँटो, घाम निस्किन आँटो। यतातिरको नजारा देखाइदिएर भिडियोलाई अगाडि बढाएँ साथीहरू। यस्तै छ आजको। माथितिर पनि यो ठुलो घर पनि ल देखाइदिइहालौँ त्यसका बादै। यस्तो छ वरिपरितिरको। आज पनि गर्मीले मार्छ होला साथीहरू, गर्मीले एकदम आज चाहिँ पत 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 पोल्ने गरी हिजो पनि त्यस्तै भएको थियो, आज पनि त्यस्तै होला जस्तो छ। कुहिरो लागेको छैन, छैन कुहिरो कतै पनि, आकाशतिर कतै कुहिरो छैन। ल एकदम सफा छ आजको मौसम, हेर्दाखेरि डरलाग्दो छ।
अनि आज कहाँ जानु न त्यहाँ?
आज छाला काट्ने जस्तो छ आजको मौसम हेर्दाखेरि नै। बिहानैदेखि तातो तातो राप आउन थालिसक्यो। ए कुहिरो भनेको कतै छैन साथीहरू। अहिले भनेको एकदम गर्मी बढिरहेछ, गर्मी बढिरहेछ। बिहान यस्तो पसिना आइरहेछ मेरो, यो पसिना पुरै आइरहेछ। ल साथीहरू हेर्दै गर्नु होला है त। ल साथीहरू आज पनि घाम पुरा टिलिक्क टल्किने रहेछ। अब यसो छारी त यहाँ हाम्रो चाहिँ छ,
भाइ अनि यो के भन्छ, जेठमा गर्मी भन कहिले कार्तिकमा गर्मी छ।
के भन्नु त, अनि गर्मी त हुनु त हुन्छ नि बर्खा, तर पानी पनि पर्नु पर्यो।
अब चिसो पानी खानुपर्छ, शीतल शीतलमा बस्नुपर्छ।
खोइ पानी परेको जे पायो त्यही बोल्ने, पानी पर्नु पर्दैन, पानी पर्ने सिजन हो।
अब पानी पर्नु भन्दा हाम्रो पर भन्दा नपर्ने, नपर भन्दा नपर्ने त होइन भाइ।
अनि त्यही त नि, यहाँ पानी पर्नु पर्ने हो।
दुध आयो, त्यही भएर दुध शीतल शीतलको लागि दुध ल्याइदियो, मुही दही।
ल साथीहरू यो माथि गएर यसो वरतिर परतिरको दृश्यहरू देखाउन जान्छु है त, हेर्दै गर्नु होला। म त्यता माथितिरको दृश्य देखाउँछु।
म घुमेर आउँदै गर्छु होइन।
ए घाम चाहिँ चडक्कै लागेको छ बिहानै। यहाँ पालोमा छौँ हामी, अघि बोनी गरेर आइसक्यो। जति गर्मी भए पनि साथीहरू काम त गर्नै पर्यो, अनि यस्तो बुट्टाहरूमा बस्नै पर्यो, बुट्टाको हावा खानै पर्यो। माथि गएर म वरतिर परतिरको बिहानको दृश्यहरू पनि कैद गर्नेछु। यहाँ तलतिर चाहिँ आज यो जे एन जी स्मारक पार्क चाहिँ छेउमै गएर भिडियो गर्नु पर्यो। कस्तो बन्दैछ त साथीहरू, म पनि हेर्नेछु, तपाईँहरूलाई पनि देखाउनेछु है त। यो जे एन जी स्मारक पार्क यो चाहिँ कस्तो, यो कस्तो बन्ने खालको बन्नेवाला छ भन्दाखेरि यहाँ तलतिर देखाइएको छ। ए यस्तो बन्नेवाला छ है, ट्याक्कै यो गोलाइ भइहाल्यो। अनि यो गिटी रहेछ क्या हो। अनि यहाँ माथि यस्तो हुन्छ, अनि जुत्ता चाहिँ यहाँ माथि रहन्छ, यो जुत्ता यहाँ छ। यस्तो बन्नेवाला छ यो। ए ट्याक्कै यसलाई यसरी कपी गरेर त्यहाँको त्यहाँ फोटोमा भएको ट्याक्कै कपी गरेर यहाँ ट्याक्कै बनाउने यस्तो छ। वरिपरि पुरै गोलाइ मजाले गोलाइ घुमाएको छ। बालेन बौलाएर आयो भने भत्काइदिन्छ। यहाँ खोलाको डिलमै छ है। अनि पुल यहाँनिर छ।
पुल यहाँ छ, खोला यहाँ छ, यो मुनतिरको खोला भइहाल्यो। अनि यहाँ डिल छ, तर दह्रो गरी जाली त हालेको छ यहाँनिर, खोलाले त लाँदैन, जाली पुरै हालेको छ है। यसरी यसरी हालेको छ जाली। अनि यस्तो छ, गोलाई मजाले घुमाएको छ। पछि बनिसकेपछि पनि भिडियो हेरौँला। अहिलेलाई भने साथीहरू यति भइरहेछ। यो चाहिँ तपाईँहरूलाई यसो देखाउनको लागि, अनि म पनि आफै सेम यहाँ आएको थिइनँ, हेर्नको लागि आएको। यहाँ माथि चाहिँ कस्तो भएको छ, यस्तो दुलो रहेछ, यस्तो रहेछ। र साथीहरू अब म यो माथि डाँडातिर, माथि डाँडामा जान्छु। डाँडामा गएर अनि वरतिर परतिरको दृश्यहरू पनि देखाउने छु है त। यसो गएर के कस्तो छ, घाम चडक्क लागेको अवस्थामा पसिना पनि आइसक्यो, आउँदैछ पसिना पनि, पसिना पनि निकाल्नुपर्छ। बिहान यसो रनिङ सनिङ गरेर यसो अलिअलि त निकाल्छु, र पनि अझै पुगेन। अब यहाँ माथि गएर देखाउँछु। साथीहरू म चाहिँ पुलमा आइपुगेँ। पुलमा आएर अब यहाँको परतिर परतिरको दृश्यहरूलाई देखाउने कोसिस गर्नेछु। घाम लागेर चडक्क भएको फाइदा म पनि उठाउने छु। यी साथीहरू यस्तो छ, उतापट्टि घाम लागेर कालो देखिएला, अनि त्यही भएर यतातिरको दृश्यहरू देखाउँदै देखाउँदै म यसो घुम्दैछु। एकजना बाबु त्यहाँ खोलामा गिटी टिप्दैछ, ढुङ्गा निकाल्दैछ। अनि यहाँ डोजर पनि आउँदैछ, डोजर बालेनको डोजर। ल अनि माथि डाँडातिर पनि यस्तो छ साथीहरू, राम्रो नदेखिँदो रहेछ। यो चाहिँ यतापट्टि देखेको चाहिँ, यो जुन देखेको चाहिँ बाजोगरा अनि विजयपुर डाँडा, विजयपुर डाँडा त्यो माथि यहाँनिरको त्यो विजयपुर डाँडा है, विजयपुर डाँडा। यता डाँडातिरको दृश्य राम्रो खासै देखिने रहेनछ। पुल मुनिदेखि कता जाँदैछ यो मान्छे। अनि धरान 15 र 5 जोड्ने पुल यो भइहाल्यो। साथसाथै साथीहरू अब भने म फर्किन्छु। पुरै पसिना आयो साथीहरू, पुरै पसिना आयो, गर्मी चडक्क लाग्यो। अब यहाँको दृश्य देखाएर म चाहिँ फर्किँदैछु है त। गर्मी भयो, गर्मीले गर्दाखेरि पुरा हप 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 भइरहेछ। गर्मीले गर्दाखेरि धेरै बेर बस्नु पनि सकिएन साथीहरू। अहिले पोल्दैछ बिहानै, दिउँसो के हुने हो दिउँसोको हालत। पानी पर्दैदेखि त अलि शीतल हुन्थ्यो, पानी नि पर्दैन। पानी नपरेर पनि यहाँ पुरै गर्मी भएर एकदम चाहिँ पसिना यस्तो आइरहेछ। बिहान बिहानै दिउँसो हालत कस्तो हुने हो थाहा छैन। दिउँसोको लागि अहिले नै चिन्ता गरेँ साथीहरू मैले चाहिँ। अझ तपाईँको अरू खेतीपाती गर्ने मान्छेहरूलाई त गर्मीले त पुरै उनीहरूको मुटु नै फ्यार्लक फ्यार्लक पारिदिन्छ होला साथीहरू, मुटु नै फ्यार्लक फ्यार्लक पारिदिन्छ होला। अहिले हाम्रो फ्यार्लक फ्यार्लक भइसक्यो, एकदम फ्यार्लक फ्यार्लक भइसक्यो साथीहरू। घाम यस्तो लागिरहेछ चडक्क, अनि यस्तो छ। ल साथीहरू अहिलेलाई भने भिडियो बन्द गरेँ, बाँकी भिडियो आउनेवाला छ है त। ल साथीहरू अहिले 11 बजीको समयमा अहिले घाम चाहिँ यस्तो अवस्थामा छ है, पुरा घाम लागिरहेछ टलक्कै, सकिँदैन। मान्छेहरू भित्र बसेर पनि छातै ओढिरहेछन्, छातै ओढिरहेछन्। अनि हामीले चाहिँ यो जुन कपुरको बोटको बुट्टा यसको मुनि मुनि चाहिँ गाडीहरू पार्किङ गरिरहेको छौँ। यो एउटा भयो, अनि यहाँ पनि यही कपुरको छायामा, अनि यतापट्टि अर्को यो पनि कपुरकै छायामा, कपुरको बोटको छायामा, पर पर पनि यहाँनिर कपुरको बोटकै छायामा यसरी राखिरहेछौँ गाडीहरू। एकदम तातोको कारणले यहाँ पनि यो पनि कपुरकै बोटकै छाया मुनि।
पर ऊ के भएको रहेछ सुमन गाडी?
खोइ प्लग सर्ट होला, तानेर लगे, अब के गर्छ।
अँ त्यही त।
एकदम गर्मी भएर साथीहरू, धन्न यो रुखहरू छ र हामीलाई चाहिँ केही मात्रामा राहत मिलेको छ। एकदम घाम यस्तो चड्केको छ साथीहरू, घामबाट भन्दा नि गर्मीबाट जोगिएर बस्नु होला। भित्रै बसेर यो घामको समयलाई चाहिँ अलिक तपाईँहरूले ख्याल गरेर भित्रै बसेर आफ्नो सुरक्षा गर्नुहोला। हामी पनि यसरी रुखको मुनि बसेर,
भाइ अलिकति खैल्नेले म मार्दै गर्छु।
रुखको फेदमा बसेर हामी पनि सुरक्षित गर्दैछौँ हाम्रो
भाइ खैल्नेले अलिकति, भाइ खैल्नेले अलिकति म मार्दै गर्छु।
जिन्दगीलाई। के जाति
खैनी हो। अब के गर्छ।
ल, अनि सबैजना सुरक्षित रहनु होला। यो गर्मीको मौसमबाट पानी धेरै खानु होला। अहिले गर्मी धेरै छ, गर्मी धेरै छ, पानी धेरै खानु होला। पानीको मात्रामा शरीरलाई अलि के भन्छ स्वस्थ राख्नलाई पानीको मात्रा चाहिन्छ। पानी अलि धेरै प्रशस्त मात्रामा खानु होला भन्न चाहन्छु गर्मीको कारणले गर्दाखेरि। अनि आजको भिडियो चाहिँ मैले लगभग यति यति नै बनाएँ, भ्लग आजको यस्तै यस्तै बनाएँ मैले, अरूको बनाइनँ। यस्तो आजको दृश्यहरू देखाउँदै देखाउँदै मेरो भिडियोलाई अन्तिम रूप दिन चाहन्छु। अनि आजको भिडियो के कस्तो लाग्यो कृपया हेरेर कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ शीतलमा बसेर बाई बाई।